दुई
तपाईँको छोराको शालिग त बन्नुपर्ने हो होइन?
त्यही त हुनुपर्ने त। अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले
त्यो किन अहिलेसम्म त्यसो भएन? ल यो लिनु ल। फेरि मान्छे होइन, अब टिका लाउनु पर्ने, यसो बोल्नै पर्ने, हैरान छ।
यहाँ पनि खाली ठिकै छ, खाली छ यहाँ।
ए
पागल भनेपछि म बोल्दिनँ नि त। पागल भनेपछि त पागलले के बोल्नु? मेरो कथा व्यथा सुनाउँदाखेरि मान्छे पागल। 75-76जना जेनजीको कहाँ राख्ने? घरमा राख्ने कि त्यो सांसद भवनमा राख्ने?
त्यो देशभरकै भोट मलाई आउँछ के होइन? अनि म काम गर्ने ठाउँमा पुगेँ भने
हामीलाई पनि थाहा हुन्छ।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ देखिराख्नु भएको छ श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार अभियान चलिरहेको छ। यति बेला भने धरान 14 स्थित यो विजयपुरको बुढासुबाभन्दा तलतिर श्रमदाताहरू, कार्यकर्ताहरू सबैजना भेला भएर भोट अपिल गर्दै हिँडिराख्नु भएको छ उहाँहरू। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका हर्कराज राई यति बेला हुनुहुन्छ यहाँ।
काम चाहिँ साह्रै धेरै काम गर्ने मान्छे हो है म। तपाईँहरूले सोचे जस्तो मैले सोचे जस्तो भइ काम गर्ने मौका दिने कि नदिने, कति राम्रो नानी हो।
नगरपालिका उपनगरपालिका हो, हो कि भन्नु त? मेरो बारीको साइडबाट दिन्छु बारी म तपाईँलाई क्लब बनाउने मेरो छोराको नाममा, ल ठिक छ भनेर दिन्छु भन्दाखेरि यहाँ दिनु अरे घुरेनमा। घुरेनमा म एकछिनको लागि क्लबमा दिन्छु। म त पछाडि आँखा छैन, म त अगाडि आँखा छन्, पछाडि आँखा भएकाले मात्रै दिन्छ घुरेनमा। क्लब बनाएपछि क्लबमा त उनीहरू नाच गान गर्लान्, झ्याङ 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 गर्लान् अरे, मेरा घरमा सुत्केरी होला अरे, मेरा घरमा मान्छे मर्ला अरे, तिनीहरूलाई पर्वाह हुन्छ? दिने बेला किन दिस् त भन्छ होइन। अनि मैले यहाँ छेउमा दिन्न, अलि बाटैले भेट्ने ठाउँमा तल दिन्छु भन्दा नलिने अरे। माग्ने मान्छेले रोजी छाडी रोजी रोजी पाइन्छ? तपाईँ माग्न आउने तपाईँको घरको मलाई बासमती चामल दिनु भन्दा म दिन्छु, म मोटा चामल मुसी चामल ल्याएर दिन्छु नि त, दिन्छु नि त भनेदेखि।
सही कुरा।
अनि माग्नेलाई दिन्छु भन्दा पनि धर्न पाउने नि, हामीलाई दागा धरेको छ। कुन चाहिँ कसका बाउको घरमा के खाएको छ, एउटा एक कप चिया एक कप पानी खाएको छैन मैले। अनि मेरो छोरो सहीद भयो, उनीहरूको ढेँडाको डल्लो क्या, यत्रो रास क्या, यत्रो थालमा अटी नअटी हालेर भात गमो खाएर छोरो डिस्कोमा जान्छ, जागिरमा जान्छ, रन्डीमा जान्छ, बेसीमा जान्छ। अब मेरो छोरो मऱ्यो, मेरो छोराको त उसलाई माया छैन। अनि माया हुने बौलाउँछ, अनि बाउलाई जमुना कटेल बाउलाई, छोरो मर्दा मान्छे बौलाउँदैन, मेरो साहब बौलाउँछ, बौलाउँदैन। घर खेत मान्छे खेत बगाउँदाखेरि मान्छे बौलाउँछ, बौलाउँदैन। लोग्ने मर्दा स्वास्नी बौलाउँछ बौलाउँदैन, स्वास्नी मर्दा लोग्ने पनि बौलाउँछ, किनभने उसले त भोलि अर्को बिहे गर्ने पनि चान्स छ। र पनि त्यो माया प्रीति बसेका लोग्ने स्वास्नी छन् भने स्वास्नी जेठी स्वास्नी कान्छी आउली नआउली भनेर लोग्ने पनि बौलाउँछ। हेर्नु है त्यहाँ, भने छोरो मर्दाखेरि मान्छे बौलाउँदैन, बौलाउँदैन। 6 महिना त म छोराको पेन लुगा बाँधेर हिँडेँ अरे, अब अरे भन्छ, अब अरे अरे अब कता भयो अरे के भयो त त्यही हो कुरो। अनि पागल, मलाई पागल भनेपछि म बोल्दिनँ नि त, पागल भनेपछि त पागलले के बोल्नु? मेरो कथा व्यथा सुनाउँदाखेरि मान्छे पागल, मान्छेलाई पागल भन्न पाइन्छ? पागल भन्न पाइन्छ त? निसाफ भनेको कहाँ गएको छ? त्यही निसाफ जहाँसुकै गएर अहिले ओलीको कुरा, ओली काङ्ग्रेसको त भर्सना गर्छु म, हेर्नु तपाईँहरू नयाँ युवाले काम गर्नुपर्छ। अब गर्दाखेरि पनि अब आफूले मान्छे पनि रिसाउनु पर्यो, अब यसरी घरमा पुगेर माग्नु पर्यो, हजुर भन्नु पर्यो, गरे अनुसार काम दिनुहोस् भन्नु पर्यो।
हो।
बाटो ठुलो गरेर मलाई म त घन्टीको मुन पर्यो अथवा म हर्का सामाको माटो मुन पर्यो भन्दैमा त बाटो हिँड्दा त मान्छेले भोट त लो पर्दैनन्। हेर्नु हेर्नु, यहाँ आएर नमस्ते म आउँदैछु भोट माग्न, मलाई एउटा भोट दिनु भन्नुपर्छ घरमा।
त्यही भएर आएको हो, त्यही भएर आएको। हजुर हो, होइन होइन, उताबाट आउँदै थियौँ।
यहाँ आउन तपाईँले इन्कार गर्दै हुनुहुन्थ्यो। सुखमा मात्रै मान्छे हाइयो भने त दुःखमा पनि हाइयो, सुखमा पनि हाइयो मान्छेको।
होइन होइन नि, यस्तो छ, सुन्नु न, यस्तो छ, के छ भने नि, अब जति सक्दो सबैजनालाई भेटौँ भन्ने नै छ। तर के छ भने हाम्रो अब के छ भने तपाईँको समय छोटो, त्यसो भएको कारणले हिँड्दैछौँ, जति सक्दो सबैलाई भेटौँ भन्ने नै छु म है।
हजुर त्यो त हो, आज भएन भोलि भेट्ने। हजुर होइन, सबैलाई रिझाउनु सबैलाई गर्नु हाइ हाइ नै हुन्छ, त्यो केही भएन।
ल ल दिदी, तपाईँले भन्नुभएको दुई चारवटा कुरा मैले मनमा लिएको छु होइन।
हजुर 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 हो, मलाई दिनुभयो दिनुभयो।
म अहिले नै तपाईँलाई केही वचन दिन्न, किनभने मैले अहिले के अरे मेयरको पदमा पनि म अहिले छैन।
छैन, अब दिइहाल्नु राख्दिनँ।
यो बाटोहरूको बारेमा के के कुराहरू बारेमा म के रहेछ बुझ्छु होइन।
हजुर, म त तपाईँलाई दुईचोटि गएँ, दुईचोटि त्यही त हुनुपर्ने त।
तपाईँको छोराको शालिग त बन्नुपर्ने हो होइन, त्यो किन अहिलेसम्म त्यसो भएन?
अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले, सात दलका मान्छेले पारित गरेको बाटो।
ल यो लिनु ल।
मैले बाटोमा चामल पनि खोजेको होइन, मैले पैसा पनि खोजेको होइन। यो बाटो नामाकरण किन हुँदैन भनेर मैले निवेदन दिँदा दिँदा घरको त्यो छैन, घरको हुन्छ नि त्यो लेखेको।
अहिले चाहिँ यो बाटोको नाम के छ? अहिले चाहिँ बाटोको नाम के छ त अहिले चाहिँ?
अब उनीहरूको नयाँ सडक भन्छ न, म सुशील मार्ग भन्छु, सुशील मार्गमा प्लेट ल्याएर छापेर गरेको हाम्रो घरमा आएर फडिँदाले उकाएर लगो। ऊ यो गाउँको दादागिरी हो, दादागिरीले लगिरहेछ।
ए
त्यो परिणामै लास्टमा भोट भनेको लास्टमा निछोड हुन्छ नि त। तपाईँ त अहिले माग्न हिँड्दै हुनुहुन्छ, त्यस्तै कुरो हो त्यो पनि। लास्टमा निछोड भएपछि परिणाम देखाउँछ, जसले पनि निकाल्छ नि त्यो कुरो। अनि यस्तो यस्तो कारण भइरहेको छ हेर्नु।
ल, यो बारेमा म के अरे हाम्रो वडा अध्यक्षसँग पनि बुझ्छु र शहीदको सपना पुरा गर्नलाई निस्किएको एउटा मान्छे हो है म।
अनि सुन्नु, अब म हजुर एउटा कुरो म बिर्सिन्छु फेरि।
यता सुन्नु न, मैले जाने बेलामा भन्छु, शहीदको सपना पुरा भएको छैन देशमा होइन।
हजुर, देशमा
त्यसले गर्दाखेरि म एक्लै पनि हेरेर तपाईँ त्यसले गर्दा म हिँडेको छु।
यस्ता सहायता कति हुने हुन् अब हेर्नु। हजुर हजुर,
तपाईँहरूले अब मलाई साथ दिनुपर्छ।
होइन साथ त मेरो भोट भनिहालेँ नि, काम गरेर तपाईँले देखाएर माग्न हिँड्नुभएछ देलान मान्छेले होइन।
म म म म म हो हो हो, त्यो कुरा छ।
सबैको मनको मान्छेका मनमा म पस्न सक्दिनँ हेर्नु।
हुन्छ हुन्छ दिदी, यहाँको कुरा मैले सुनेँ होइन।
हजुर सुने हजुर। अनि सुन्नु न, अब यता म एउटा कुरो बिर्सिन्छु।
अब मैले म
यो बाटो नामाकरण गर्नलाई मैले चामल मागेको छैन, मैले खाना मागेको छुइनँ। यो शहीद जनआन्दोलनमा शहीद भएको मान्छेको चाहिँ बाटो नामाकरण हुन सक्ने कि नसक्ने, शालिग बन्ने कि नबन्ने, अनि उसको आमाको त्यो राखेको त्यो दिल श्रेष्ठ र सूर्य श्रेष्ठ राख्छु भनेको थियो।
सक्नुपर्छ, भन्नुपर्छ।
यता नयाँ टोलका मान्छे, उता पनि छन् नि गाउँको मान्छे, शालिग शहीदको शालिग नबनाउने, बाटो नामाकरण नदिने, अनि तत्काली आमा र तेरो बाउको चाहिँ शालिग बनाउँछ लु बना त भनेर विरोध गरे होइन। यहाँ लाखौँ मान्छे मऱ्यो, अम्बिका श्रेष्ठको बाउ आमा मऱ्यो, पदम सिंह मऱ्यो, ऊ मऱ्यो, ऊ मऱ्यो, घरै पछि मान्छे मरेका छन्। यी मरेर ती मान्छेको शालिग बनाउने कहाँ राख्ने शालिग? कि घर घरमै राख्नु पर्यो? अनि जनआन्दोलनमा शहीद भएको त एउटा दुईवटा पाँचवटा त हुन्छन् मान्छे। अब त्यो काठमाडौँका 75-76 जना जेनजीको कहाँ राख्ने? घरमा राख्ने कि त्यो सांसद भवनमा राख्ने? होइन भन्नु त।
मैले चाहिँ तल जेनजीको स्मारक भनेर उहाँहरूको नाम र फोटोसहित एउटा पार्क बनाउँदैछु तल, हेर्नु न।
पार्क चाहिँ बनाउनु के त जङ्गलमा होइन, यहाँ बिजयपुर चोकमा कि नगरपालिकामा राख्नुपर्छ। सत्य भन्दा मैले घाम छोएर कुरा, म घाम हेरेर भन्ने छु कि गति होइन।
हो
यता सुन्नु, पुष्पलाल अथवा ती पहिले पहिले मर्ने शास्त्रीहरू छन् नि, ती मरेर जानेहरू, ती मान्छेलाई त 10जना मान्छे घिच्ने मिलेर भएको हो नि त।
हुन्छ। मैले तपाईँको यो
75जना मान्छे त घिच्ने घिच्ने मिलेर नि भएको हो नि त, हो कि भन्नु त?
कुरालाई मैले लिएको छु होइन।
यो कुरो त साह्रो दिनु, भट्टाभट्टी दिनु, यो केमा टिभीमा मिडियामा दिनु दिनु।
म अब मिडिया मार्फत पनि आयो, थुप्रो आयो होइन, मिडिया मार्फत पनि अब आउँछ व्यापक रूपमा होइन।
म यो गाउँभरिको विरोधी, मलाई मलामी चाहिँदैन, कोही चाहिँदैन मलामी मलाई, मैले भनिदिनु आएको छु।
त्यस्तो होइन, त्यस्तो होइन दिदी। दिदी अहिले म बिदा लिएँ।
हजुर हजुर, हवस् हवस्,
तपाईँको यो दुई चारवटा कुरा जुन भन्नुभयो नि, शालिगको कुरा, बाटोको कुरा, यसको बारेमा वडा अध्यक्षजीसँग पनि बुझ्छु।
हजुर हजुर।
म त्यहाँ हुँदाखेरि यो कुराहरू आएको भए मैले तपाईँहरूको पक्षबाट, तपाईँको पक्षबाट त्यहाँनिर म गरि नै हाल्थेँ।
होइन तपाईँलाई मैले नभेटेर यस्तो भएको, नभेटेर हो, म गएँ दुई तिन पल्ट।
त्यस्तो छ है। ल अहिले म लाग्छु ल, हुन्छ।
ल हजुर, हवस् हवस्।
म काम गर्ने मान्छे हो म चाहिँ फेरि, तर है।
हो, तपाईँले गरेर देखाउनु भएछ नि, तपाईँको कतिपल्ट म जान्छु हेर्नलाई।
ल ल ल दिदी, अहिले बिदा भएँ ल म।
तर अहिले हजुर यहाँ कति कति मान्छे मन्त्री भए, कति चाहिँ उप प्रधानमन्त्री के अरे मेयर भए, खोइ त बनाएका।
ल,
महानुभावहरू, यो घरमा दिदीले गर्नुभएको बिलाउन तपाईँले बुझ्नु भएन होला सायद। यो घरको दिदीको छोरा चाहिँ पहिलो जनआन्दोलन भएको थियो 46 सालमा, त्यति बेला भने चाहिँ शहीद हुनुभएको रहेछ। उहाँलाई राज्यको तर्फबाट शहीद पनि घोषणा नभएको र अहिलेसम्म पनि कुनै सरकारले सुनवाई नभएकोले गर्दाखेरि यो बाटोको नामाकरण छोराको नामबाट र कुनै ठाउँमा शालिग बनाइदिनु पर्ने माग राख्नुभएको थियो। दर्शक महानुभावहरू, साथीभाइहरू, यति बेला भने तपाईँले बुझिसक्नु भएको छ श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार अभियान चलिरहेको छ। धरान 14 स्थित यो ठ्याक्कै भन्नुपर्दाखेरि यो लोकेसन चाहिँ बुढासुब्बा मन्दिरबाट तल आउने बाटो रहेको छ। आज पनि व्यापक प्रचार प्रसारमा उहाँहरू लागिराख्नु भएको छ।
त्यो देशभरकै भोट मलाई आउँछ के होइन।
ठिक छ, त्यो त हामीलाई पनि थाहा हुन्छ सबै कुरा।
अनि म काम गर्ने ठाउँमा पुगेँ भने काम चाहिँ म साह्रो गर्नु मन लागेको
होइन, पुग्ने मात्र होइन, पुग्नु पो पर्छ।
अनि अब यसो पनि गरौँ न, तपाईँ अब यहाँदेखि कहाँसम्म जानुहुन्छ?
छ।
यो पारी पनि यसो जाउँ न, त्यो हाम्रो पनि बाटो यसो देखाउँ कि भन्नु खोजेको तपाईँले।
हामी आज यता खोइ कता जान्छौँ, सबैतिर जान्छौँ। हुन्छ, म हेर्छु, सबै हेर्छु। अरू हुनुहुन्छ त्यहाँ?
बाटो छोडिदिउँ, बाटो छोडिदियो, बाटो छोडिदियो, बाटो छोडिदिनु
बाटो हो।
ए हो,
होला, बाटो छोडिदिनु होला।
देशमा रोजगार छैन, के गर्नु त अब?
ल आउने बित्तिकै बाटैभरि फेरि मान्छे होइन, अब टिका लाउनु पर्ने, यसो बोल्नै पर्ने, हैरान छ।
यहाँ पनि खाली खाली छ यहाँ।
ए अँ ए
ल
नमस्कार।
नमस्कार नमस्कार, चिन्नुहुन्छ मलाई?
हजुर चिन्छु त, सँगसँगै हुन्छ नि सर।
हजुर हजुर।
मैले यहाँ चुनाव चिन्ह देखाउँदै देखाउँदै हिँड्दैछु।
होइन, देखाउनु पर्दैन, राम्रोसँगले।
देखाउनै देखाउनै पर्दैन,
यो पर्दैन पर्दैन त तपाईँ
नामै काफी छ नि अहिले त।
मरेर पनि यहीँ चाहिँ गाडी किन मनोजको हरूको सामको।
हस्, एउटा सानो टिका लगाइदिन्छु ल।
हजुर हजुर, धन्यवाद धन्यवाद।
ल यहाँहरूलाई हजुर हुन्छ, धन्यवाद, नमस्ते है। ल ल चुनाव चिन्ह मार्फत है, सबैजनालाई
हरमा राम्रोसँग चिन्नुहुन्छ।
यो पर्चा पनि
भन्नु पर्छ, म दिन्छु,
दिनु भएन।
म दिन्छु नि। ल यता तपाईँहरू पनि यता आइदिनुहोस् ल सबैजना।
लाउनु न भाइ, लाउनु लाउनु, तपाईँ त झन् आज लाउनु।
ए उसले लाउँछ साँच्ची, मलाई कतिखेर लगाइदिन्छ भनेर निधार लिएर आउँदै रहेछ। सानो मान्छे लाज। ए नमस्ते। ल हामी अघि भइसक्यो नि हाम्रो त। ल
अगाडि तानेर लग्यो तर तपाईँले
Thank you छ तपाईँ नि।
भोट केमा?
माटोमा
भोट केमा? ल सकियो।